बिहान बिहान चिया सुरु भएछ। यस्तो छ पारो बिहान बिहानको 5:40 मिनट गइरहेछ। त्यस्तो तर आइरहेको छ। यस्तो छ बिहान चिया पाक्दैछ यता। बाहिर चाहिँ बेलुका पानी परेको थियो, अहिले चाहिँ अलिअलि उर्लेको जस्तो भएछ। अहिले हाँसी लिएर बसिरहेको छु। यो थाँक्रा गाड्ने कि उ त्यहाँ काँक्रो लाग्छ त, काँक्रो लाग्छ अनि थाँक्रा गाड्ने मजाले। यस्तो छ। तँलाई के छ भने देखाउँछु है त म। धेरै भयो यता नआएको। यस्तो छ, खाली खाली छ सबै। यस्तो छ। त्यस्तो दुःख गरेर थाँक्रा हालेँ, लास्टमा काँक्रै बसेन। यस्तो छ। त्यो करेलो भयो, यो खुर्सानी भयो, खुर्सानी, यो साग भयो, काँक्रो भयो, पनि काँक्रो हो। यही फार्से, यसले फार्से, त्यो पनि फार्से, यो काँक्रो, यो घिरौँलो। ल थाँक्रा हालेर पनि भ्याइयो। चाँदो अनि बाँकी छ उतेको, तर थाँक्रै भ्याइएर पो यस्तो छ अहिले। कति मजाले दुध खाएको थियो, अहिले ठ्याक्कै भिडियो खिचेको उछिटिएर गयो उता। यस्तो चाहिँ यो छाउरो, त्यो छाउरी, यो छाउरी, यो उफ्रेको छाउरो छ। अनि अर्को यहाँ यो दुध चोर्ने, दुध चोरेर अनि यो फलेको लगाइदिएको मैले अहिले। यो उस मजाले दुईवटा थुनको दुध खाइसकेछ। तँलाई दिने पनि त्यस्तै, खाने पनि त्यस्तै, तँलाई दागा। अहिले यस्तो छ यो मौसम, बाहिरको मौसम। अघिसम्म पानी आउला जस्तो थियो, अहिले त मजाले घाम लागिरहेछ। बाख्रा कति मजाले खेलिरहेछन्। 4 दिनको भयो मजाले खेलिरहेछन्। त्यसले बोलाइरहेको छ, यो चाहिँ दौडिरहेको छ। यस्तो भयो भने कति राम्रो फुल फुलेको कि। म चाहिँ अहिले बाउसो र बेल्चा लिएर हिँडिरहेको छु खेतमा जानलाई। खेतमा अलिअलि भुन छ, त्यही भुन पुरेर आउनु पऱ्यो भनेर हिँडिरहेको छु कि। अब हेरौँ अब के कति पुरिन्छ, सलक्कै पुरेर आउँछु भन्ने खोजिरहेको छु कि। कस्तो हुन्छ अब बाहिरको मौसम नै आज अलि साथ देला जस्तो छ। अब बादल लाग्छ नि त सर्लक्कै, त्यही भएर बेलुकासम्म साथ दियो भने 3 बज्छ। र अब के कस्तो हुन्छ, सर्लक्कै काम भएर आउनु पाएँ मलाई पनि सजिलो, अर्कोचोटि जानु पर्दैन नि त। त्यही भएर अब पहिला खेतमा पुग्छु अनि त्यसपछि कुरा गर्छु है त। फाइनल्ली म चाहिँ खेतमा चाहिँ आइपुगेँ। यहाँ ब्यास जोतेर ठिक्क पारेर राखेको छ होइन। तर एउटा चिज खान मन लाग्थ्यो, त्यो चिज पाइएन क्या। मलाई औँसेलो खान मन लागेको थियो, कहीँ पनि बुटो भेटिएन कि। औँसेलो गर्मीको उसो हुन्छ, शीतलो हुन्छ भनेर के अरे औँसेलो खोजेको हेरेँ थियो, यहाँ छैन अहिले, बुटै छैन। यता सालकै औँसेलो थियो, अहिले औँसेलीको बुटै छैन। त्यही भएर चाहिँ औँसेलीको बुटो खोज्दैछु पहिला। यो काम भनेको यस्तो पुर्ने हो कि यहाँ सेउतो पुर्ने, यस्तो यहीँ यस्तो बुन पुर्ने हो कि। खोज्दै पुर्दै हेर्ने कति छ कति छ गराभरि गराभरि कति छ कति छ क्या। ए सानो सानो पाल छ, यो सर्लक्कै खोजेर पुर्ने हो क्या। यस्तो छ यो त्यहाँ हो, यत्रो भत्केछ, यो भत्केछ। यहीँ आज दिउँसोभरि काम भनेको लाग्छ 2-3 घन्टै लाग्छ होला सायद। यस्तो छ यी, त्यही पस्ने खालको छ क्या। आज काम यही हो। बिहान आउनु पर्दो रहेछ कि जस्तो लाग्यो, अहिले त लास्टै घाम चर्क्यो। अहिले चाहिँ यसो औँसेलीको बुटो खोज्छु कि, औँसेलीको बुटो भेटियो भेटियो, भेटिएन भने काम सुरु गर्नु पर्ला। यहीँ बनाउनु छ, एक दिन छुट्टी लिएर यहाँ पनि बनाउनु पर्ने रहेछ। यसलाई हुन्छ नि कि म पारी जोत्न लाग्छु।
यस्तो चाहिँ अब बर्खा सुरु भयो, कामको चपाचप हुने बेला भइसक्यो क्या। अब यहाँ ब्याज जोत्ने, बाँझो जोत्ने, बिउ राख्ने बेला हुन लागिसक्यो। यस्तो चाहिँ पहिला औँसीको बुटो खोज्न जान्छु, त्यहाँ तल देखेँ जसलाई चुत्रो हो कि औँसिलो हो, अहिले हेर्छु हेर्छु, देख्यो भने देखेँ, अनि देखेन भने अनि ब्याक टु वर्क। त्यही त हो, घर बसेर छुट्टी लिएर बसेर घर बस्यो, काम त गर्नु पऱ्यो नि त। एक महिना काम एक दिनमा भ्याएर अनि हिँड्नुपर्छ। यस्तो छ माहौल, यस्तो छ अहिलेको। तर औँसिलो चाहिँ मैले भेटिनँ कि जस्तो लागिरहेको छु। यो औँसिलो भनेर आएको चुत्रोको बुटो परेछ कि, यस्तो काँदा हुन्छ, कोपी हालेको त्यही भएर भनेको यहाँ काँदा है। यो चाहिँ चुत्रो पाक्यो भने निलो हुन्छ, सबै चुत्रा बुटो। यो औँसिलो भनेर देखेर आएको, लास्टमा पऱ्यो चुत्रो। चुत्रो अहिले पाक्दैन, अहिले असार जेठ असारतिर पाक्छ, अझ एक महिना सय पाक्न। अब चाहिँ पाइएला जस्तो छैन। अब काम गर्छु गर्छु, अनि त्यसपछि बल्ल खोज्नु पर्ला। आयो अनि भिडियो मात्रै बनाएर बस्नु भएन नि त, काम पनि गर्नु पऱ्यो। भन्दा चाहिँ घामले चाहिँ मारी सताउनु भयो क्या आज। घाम लागेको छैन भनेर छाता पनि ल्याइनँ, टोपी पनि ल्याइनँ। अहिले चाहिँ छाता पनि छैन, टोपी पनि छैन, घाम बढिसक्यो। यस्तो छ है। यहाँ ब्याज जोत्नलाई गोरु लिएर हिँड्न लाग्यो। जोतिसक्यो? ट्र्याक्टरले जोत्यो। कहीँ गएर पनि खोजेर पाइनँ, अघि देखिहाल्नु भयो। अब छन् यहीँ दुईवटा हतियार, बाउसो र बेल्चा। अब काम सुरु गर्छु। अब एउटा, दुई, तिन, चार, पाँच, छवटा, सातवटा गरामा भुन पर्नु छ कि। यो देखियो गरा हो। अब भुन पुग्छ अनि पछि भेटिन्छ। मान्छे पुर्ने जस्तो छ नि यार, खाल्दा नि यार, डरै लाग्ने। यत्रो छ अझै उ त्यहाँ झनै बाँकी छ। हेर यहाँ तिम्रो यत्रो यत्रो खाल्दो छ यार, आधा गराको मात्र यहीँ जान्छ। यहाँदेखि सर्लक्कै पुग्दै उहाँसम्म पुग्नुपर्छ अनि आधा गराको मात्र जान्न। यस्तो चाहिँ मौसम नै काइदा काइदाको छ, शीतल शीतल भइरहेछ। यही बेला झ्यामझुम पार्नु परेको छ क्या। कोइली पनि मजाले गरिरहेछ, कोइली अन्त चराहरू, शीतल हावा चलिरहेछ, घाम पनि लागेको छैन, यही बेला सक्छु। यो चाहिँ के जस्तो लाग्यो भने महेन्द्र गुफा देखाएको छ नि, धेरैले महेन्द्र गुफामा त्यो बाटो पसेर निस्किन्छ नि, उताबाट पछाडिबाट निस्किन्छ, ठ्याक्कै त्यस्तै छ क्या, केही फरकै छैन। यसो हेरेको चाहिँ त्यही सम्झेर अनि भनिरहेको छु क्या अहिले। यस्तो छ यो। यो फेवाल तल जत्रो खाल्दो भने यहाँ र ऊ त्यहाँ पुग्दा ठिकै भयो। यस्तो छ। आधा गराको माटो त मलिलो माटो त आँखै जान्छ क्या, भुन परेपछि नि। भुन परेपछि अनि मुसाले पल पारेपछि नि सबै सलक्कै जान्छ। अनि त्यसपछि त्यही पुर्दा आधा अनि यस्तै हुन्छ कि आधा गराको माटो मलिलो माटो यहाँ गयो, त्यो माटो अन्त ल्याएर पुरा आउँदाखेरि त्यहाँ चाहिँ धान चाहिँ गिच्चा भएर बस्छ क्या, सर्ने माथि सर्ने कि तल मर्ने जस्तो भएर बस्छ क्या। एउटा गराको भुन परेर सकियो यी। अब यसमा छ, यसमा छ, अब अनि त्यसमा अझै 4देखि 5वटा गरा अझै रह्यो। अहिले पानी खाएर एकछिन ऊ त्यो शीतल लगाएर बस्छु। अघि घाम लागेन भने अहिले चाहिँ तलको राफले क्या, माथि चाहिँ घाम त लाग्छ नि, तलको राफले गर्दा पोले जस्तो भएको छ क्या। त्यो चाहिँ मुख धोएर पानी खाएर अहिले निस्किरहेको छु। एकैछिन त्यो छेउमा त त्यहाँ हावा चले जस्तो लाग्छ, त्यो बुता थियौँ, यो बुता थियौँ तल, त्यहाँ गएर बस्छु एकछिन।
औँसीको बुटो त फेला पारेको के रे, टिप्न सकिन्छ त्यहाँ नजिक नजिक होइन, उहाँ माथि छ, उहाँ माथि छ, कसरी टिप्ने हो? कहाँ छ भन्दाखेरि औँसीले त यो भयो नजिकै हो यहाँ है, यसरी टिप्नुपर्छ। यो ममले दुध दोहेर छोडिदिनु भयो अनि दुध तताउनु लाग्छ अहिले। लगभग अहिले कति बज्यो भन्दाखेरि 5 बजेर 20 मिनट भयो। दुध तताउनु लाग्छ, नुहाएर आएर अनि दुध तताउनु लाग्छ। बाहिर मौसम त यस्तो क्लियर छ कि अहिले, उस्तै पऱ्यो भने एकछिनमै पानी आउनु बेर लाग्छ लाग्दैन आज कौदा। आज दिनको छैटौँ कप चिया। घर बसेपछि यति धेरै चिया खाइन्छ, छैटौँ कप, यति ठुलो कपमा छैटौँ कप भनेपछि कम हो। त्यही अहिले माहौल यस्तो छ, साँझ परिसक्यो, 21 बजेर 20 मिनट गइरहेछ। र यहाँ चाहिँ म अहिले भिडियो एडिट गर्दै थिएँ, भिडियो एडिट गर्दा गर्दा झ्याउ लाग्यो अनि यत्तिकै बसिरहेको छु। दिउँसभरिको थकाइले यत्तिकै निदाउला जस्तो लाग्छ। अब एडिट जस्तो छ त्यति बाँकी राखेर भोलि बिहान एडिट गर्ने गरेर अब चाहिँ सुत्नु पर्ला। मस्तै थकाइ लाग्छ, दिउँसभरिको काम त्यस्तै भयो। त्यही भएर चाहिँ आजको भिडियो यहीँ समाप्त हुन्छ। यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। Thank you for watching this video. Bye.